जुन प्रकारको तपाईँको यो धाँधलीको है तपाईँले त लगातार निरन्तर तपाईँले त अपोज गरेको छन् भन्दाखेरि र अहिले प्रमाणको साथमा तपाईँले आइराख्नु भएको छ है, र यो प्रमाण कतिसम्म तपाईँलाई लाग्छ कि तपाईँको एकदम रिलिभेन्टै हो यो प्रमाण, र यो प्रमाण भोलिको दिनमा अगर होइन कहीँ न कहीँ जुन क्यान्डिडेटमा तपाईँले लान्छना लगाइरहेछ त्यो अगर भ्यालिड छ भने तपाईँले कतिसम्म रेस्पोन्स लिनुहुन्छ?
यो अब जुन प्रकारले तपाईँले प्रश्न राख्नुभयो त्यसमा अब सायद तपाईँ पहिलो मिडिया होला जसले चाहिँ यसलाई प्रमाण भयो, प्रमाण हो भनेर तपाईँहरूले भन्नुहुँदैछ है। नत्र भने एसकेएमले चाहिँ अझै पनि प्रमाणै खोजिरहेछ। अनि यो एउटा मानसिकता रहेछ, प्रमाण दिइसक्दाखेरि पनि प्रमाण खोज्यो भने त ला मेरो प्रमाण त प्रमाण होइन कि भन्ने जस्तो हुन्छ नि। त्यो मान्छेको साइकीसँग खेल्ने एउटा यो ठुलो एउटा दुस्साहस हो। अनि तपाईँले भन्नुभए अनुसार यो प्रमाणहरू जति पनि छ यो हामीले एकदमै भेरिफाई गरेर ल्याएको हो।
भेरिफाई गराउनु भएको।
किनभने अब हामीले जे जे पनि प्रमाण अगाडि राख्दैछौँ त्यो प्रमाणहरूमा अब यस्तो यस्तो कुराहरू पनि अगाडि आउँदैछ। अब कतिजना क्यान्डिडेट जो सेलेक्टेड हुनुहुन्छ उहाँहरू प्रिलिम्स पनि बसेन भन्दैछ। अब त्यो त अचम्मै भयो नि त, होइन? अब कोही छ अब क्लास 12 पनि पास गरेको छैन भन्दैछ। अब त्यो पनि अब के अरे it is a subject to verification, जुन चाहिँ मैले यदि लान्छना लाउँदैछु भने त अब त्यो त ओनस त अर्कोपट्टि हुन्छ नि त, त्यस्तो कहाँ हो, यहाँ आएर पास भएको रिजल्ट यहाँ आएर यस्तो भन्नु पऱ्यो नि त। अनि हामीले बारम्बार भन्दैछौँ जति पनि एसआईको एक्जामिनेसनमा नाम क्लियर गर्ने 29 जना 39 जनाहरू हुनुहुन्छ, उहाँहरूको मार्क्स सार्वजनिक गरिदेऊ न त।
ओके,
त्यसो गर्दाखेरि त अर्को मान्छेलाई उसको मार्क्स थाहा हुन्छ, मैले यति ल्याएको थिएँ, मैले यतिको चाहिँ एक्जाम गरेको हो, मेरो योभन्दा बेसी हो कम्ती हो जे पनि छ, त्यो त भन्न सक्नुहुन्छ नि त। अनि हामीले त्यही कुराहरू उठाउँदै आइरहेका छौँ।
होइन सायद उहाँलाई यस्तो लागेको होला नि त कि अब त्यति तपाईँहरूलाई त्यति सिरियसली नलिएको होला, तपाईँहरूले जुन प्रकारको लान्छना लगाइराखेको छ होइन, अनि तपाईँले जुन प्रकारले भन्नुहुँदैछ कि यस्तो यस्तो कुराहरू सुन्नुमा बाहिर आइराखेको छ, कुन प्रकारले कुन आधारमा कुन सोर्सको हिसाबले तपाईँले भन्नुहुँदैछ कि उनीहरूले प्रिमियम्स पनि नबसेर एसआईको चाहिँ होइन रिक्रुटमेन्ट त उहाँको ऱ्याङ्कमा आइराखेको छ 39 नम्बरमा चाहिँ भनेर?
अब त्यही मैले अब अघि पनि भने, अब यदि मैले त्यसो भन्दैछु भने अन्त बसेको त प्रिलिम्स यहाँ र उसको ओएमआर सेट त भन्नु पऱ्यो नि त।
अच्छा अच्छा, उहाँले चाहिँ आएर प्रमाण दियोस् तपाईँलाई,
यस, हामीले चाहिँ अब यहाँनिर चाहिँ यो धाँधली भयो हामी यसलाई मान्दैनौँ भनेर त्यहाँ बिसाएको छैनौँ।
बिसाएको छैन सर।
हामीले के भन्दैछौँ भन्दाखेरि एसपीएससीले जति पनि यो के अरे उयो छ प्रमाणहरू, हामीले मागेको प्रमाणहरू दिनुपर्छ भनेर भन्दैछौँ। तर एसपीएससी चुप होइन, जम्मै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताहरू उहाँहरू चाहिँ एसपीएससीको तर्फबाट होइन एउटा स्पोक्स पर्सनको रूपमा बोलेको बोलेकै बोलेको बोलेकै छ।
एसबिएससीलाई तपाईँले यो सबै कुरोहरू बुझाउनु भयो जति पनि तपाईँकोमा, जस्तो कि तपाईँले ऱ्याङ्क 2 देखिको लिएर है ऱ्याङ्क मतलब 23-24सम्म तपाईँले है भनिराख्नु भएको छ नि, ऱ्याङ्क मान्छेको यो ड्राइभर थियो, ऱ्याङ्क यो है फल्नाको छोराको साथी थियो, ऱ्याङ्क यो है कुक थियो भनेर लगातार तपाईँले गरिराख्नुहुन्छ।
त्यो चाहिँ हजुर हजुर
यो सबै प्रमाण दिनुभयो एसपिएससीलाई?
हामीले एसपिएससीलाई प्रमाण दिएका छैनौँ, तर तपाईँले त्यही त 2 नम्बर भन्नुहुँदै थियो।
हजुर हजुर, तपाईँले 2 नम्बरमा तपाईँले जुन भन्दा स्किल डेभलपमेन्टको होइन एसिस्टेन्ट डाइरेक्टर हो उहाँ भनिराख्नु भएको छ।
मैले यहाँनिर आजको लेटेस्ट जुन चाहिँ हजुर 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 कुरा बुझ्दै जाँदाखेरि चाहिँ यहाँनिर 1 नम्बरकै पनि समस्या रहेछ।
हजुर, 1 नम्बरमा चाहिँ को छ?
1 नम्बरमा 1645 रोल नम्बर भएको व्यक्ति हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ personal trainer at MLA Burtuk Kala Rise residence भन्दैछ। 1 नम्बरबाटै सुरु भएको रहेछ धाँधली त।
1 नम्बर के नाम हो उहाँको चाहिँ?
त्यो नाम अब सिन्स रोल नम्बर भनिसकेपछि अब थाहा भइहाल्छ त्यो। अब हजुर
होइन त्यही पनि नाम पनि सार्वजनिक भयो भने अलिकति होइन जो पनि छ उहाँले पनि क्लियर हुन्छ नि, ए अँ फल्नाको नाम रहेछ भने अलिक उहाँलाई पनि प्रेसर हुन्छ नि। जुन प्रकारले तपाईँले पहिला भन्नुभयो फर्स्ट टाइममा कि उहाँहरू सामने आएर चाहिँ प्रमाण दोष न त, तपाईँले नाम भनिदियो भने सायद त्यो हुन्छ कि सामने आएर उहाँलाई बाध्यतै पर्छ होला कि त्यो दिनुको लागि।
ए होइन, हामीले प्रमाण व्यक्तिलाई मागेका होइनौँ, हामीले एसपिएससीलाई मागेका हौँ।
अझ एसपिएससीले तपाईँले प्रमाण माग्नु भएको हो कि उहाँले चाहिँ प्रमाण दोष कि उहाँ चाहिँ
हो, अब जे यदि यो फ्री एन्ड फेयर भएको हो भने, पोलिटिकल हजुर हो भने, एलिजिबल हो भने त उहाँको क्रेडेन्सियल्स त हामीलाई सार्वजनिक गर्नु पर्यो नि त।
इलिजिबल छ भने उहाँ चाहिँ? अच्छा,
अब त उहाँ जसले इक्जाम बस्यो उहाँको भन्दा पनि धेरै त एसपिएससी जसले चाहिँ अब यो इन्टरभ्यू गराउँदैछ उहाँको जिम्मेवारी हो नि त, होइन? यो जम्मै सेलेक्सन प्रोसेस चाहिँ एसपिएससीको हो भने त उहाँहरू दायित्व उहाँहरूको हो नि त, उत्तरदायित्व उहाँहरू हो। अनि उहाँहरूबाट चाहिँ हामीले उत्तरको अपेक्षा।
तर यस्तो पनि आउँदैछ नि महेशज्यू, जस्तो तपाईँले अब 13-14 जनाको तपाईँले नाम होइन तपाईँले उछाल्नुभयो कि यसमा चाहिँ होइन धाँधली भएको छ, उहाँहरू चाहिँ फेभरिजम र काहीँ न काहीँ पार्टीलाई सपोर्ट गरेर भएको भनेर होइन, 39 जनामा 13 14 जना मात्रै छ।
अलिक बेसी रहेछ।
कतिजना छ?
मैले अहिले यहाँनिर त्यो यो लेटेस्ट लिस्ट हाम्रोमा आइपुग्दाखेरि चाहिँ यहाँनिर तपाईँको झन्डै 24 जना जस्तो छ।
39मा चाहिँ 24 जना चाहिँ फेभरिजम भएर चाहिँ आएको।
हजुर, यो हजुर, अनि इम्पोर्टेन्ट कुरा, ब्युटिफुल कुरा के पनि छ भन्दाखेरि हामी यहाँनिर 24-25 जनाको लिस्ट दिँदैछौँ, मतलब भन्दैछौँ।
पार्टीको।
त्यति बेला चाहिँ फेरि अर्को अर्को जस्तै अब यहाँनिर हामी मुख्यमन्त्रीको कान्छी के अरे धर्मपत्नीको ड्राइभरले पायो भन्दैछौँ, जेठी धर्मपत्नीको पनि क्यान्डिडेट थिएछ।